सुनेको छुइनँ त।
सुन्दैछौँ सबैले।
आत्मा बोल्दै, सबैको आत्मा बोल्दैछ यहाँ।
ठिक छ, ठिक छ। के छ भने हौ तपाईँहरूको खबर सबर?
हेर्नु भाइ, धर्का यस्तो तान्नु पर्यो कि 2100 भन्दा माथि मार्केट सस्टेन हुन्छ भने सिधै 2800तिर, 2700तिर अथवा 2600तिर तान्नु पर्यो, होइन?
तपाईँहरू कतिको? होइन, त्यस्तो त्यो गरिहाल्नु हुँदैन होइन, तर ओभरअल मार्केटले।
होइन, इन्ट्राडे करेक्सन हुँदै माथि जाने हो बजार। पहिला जसरी घटेको छ नि, हरेक दिन हरेक दिन हरेक दिन घटेर जसरी हामीलाई तनाव दिएको छ नि, त्यसरी नै हरेक दिन बढेर तनाव दिन्छ क्या सेयर नकिन्ने मान्छेहरूलाई।
हजुर हजुर। हो।
अब यसरी बढ्नु पऱ्यो कि, यसरी बढ्नु पऱ्यो कि 2100 माथि सस्टेन भयो भने सिधै 2400,
एकदम एकदम एकदम।
हेलो हेलो,
2400, 2400 भन्दा माथि
अँ,
2600, त्योभन्दा माथि 2800 तिरको चाहिँ धर्का तान्नु पऱ्यो डाइरेक्ट।
भिडियो अन गर्नु न के हजुर?
आज सबसे धेरै
है राम्रो
2400 कटेपछि त बुल हो फेरि।
हाइड्रो नै हो। सबसे धेरै हाइड्रो, हाइड्रो पछि माइक्रो फाइनेन्स हो र अरुण सर?
2400 अहिलेसम्म चाहिँ बियर।
आज सबसे धेरै हाइड्रो, त्यो पछाडि माइक्रो फाइनेन्समा हो ट्रान्जेक्सन।
सुन्नु है, सुन्नु, 2400 भन्दा मुनि चाहिँ बजार चाहिँ बियरिस हो है। फेरि 2400 भन्दा मुनि बजार बियरिस हो, 2400 भन्दा माथि चाहिँ बजार बुलिस हो।
प्रेडिक्सन दाइ, एकछिन न, एकछिन प्रेडिक्सन दाइ। हजुर।
फेरि 2400 कटेपछि मात्रै बजारको बुल सुरु हुन्छ है।
भन्नु छैन मैले।
फेरि
अरुण दाई, तपाईँहरूको सपना पुरा हुन्छ योचोटि, त्यति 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 बुझ्नुहोस् न। मेरो
3200मा फसेको लगानी गर्दा 2400मा
म घर पनि
भाइ आएछ, भाइ सानी भाइ।
उछिन्छ, 2400 पछाडि बुल हो।
अब बुलसुल छोडिदिनुहोस् होइन, तपाईँहरूले अब योचोटिकै र्यालीमा त देखिहाल्नुभयो होला, बुल जत्तिकै हकानिएर बढे मार्केटहरू होइन। अब त्यही हो, यो सायद अहिलेसम्मकै राम्रै क्यापिटलाइज गर्ने समय चाहिँ हो जस्तो लाग्छ मलाई थियो।
2400 भन्दा तल बियरिस हो है, बियरिस बजार हो है।
सबै कहाँ तपाईँ?
2400 भन्दा तल बियरिस बजार हो है।
ठिक छ, ठिक छ। मेरो
दुई दिन के बढेको थियो, धैर्यता सिकाउँदैछ रिया नानी रे। ल ए नेफोलीजीले भन्नुभयो गाह्रो छ, ब्याङ्कको पोर्टफोलियोको 5% स्कल्प हालिदिएँ, अदर सेक्टर चिरियोले। ल ए
ठिक छ, ठिक छ।
रियासिस, तपाईँलाई त हाम्रो राजु सरले त के के भन्नुभयो, बुलभन्दा बढी स्विङमै बढ्छ 2400 माथि स्टक।
उहाँ सिस होइन है, उहाँ सिस होइन है, उहाँ भनेको क्विन हो, क्विन।
घर छेउ
जबदेखि उहाँले हात्ती र सोना किन्नु हो, पैसा कमाउनु हो, त्यस पछाडि सिधै क्विन भएको हो, सिसबाट डाइरेक्ट क्विन,
घर छेउमै छु म, घर छेउमै छु।
त्यही त, धैर्य त कसलाई सिकाउँदै हुनुहुन्थ्यो हौ रिया दिदीले हो।
डाइरेक्ट।
अब हामी श्री 5 माडा बडा महाराजा धिरानी रिया लक्ष्मी शाह घोषणा गर्छौँ। अब
प्रोफेट राजा माथि आऊ यार, तिमीलाई यहाँनिर एकदम स्वागतम छ होइन, हामी छौँ।
प्रोफी भाइलाई बोलाउनु पऱ्यो, प्रोफी भाइलाई बोलाउनु पऱ्यो, प्रोफी भाइलाई बोलाउनु पऱ्यो, हिसाब किताब क्लियर गर्नु पऱ्यो।
आऊ।
मैले पनि मेरो पनि लेनदेन छ प्रोफी भाइसँग।
हेर्नुहोस् है, यो गभर्नरले अहिले जुन मौद्रिक नीति लियो, हिडन बुलिस डाइभर्जेन्स खालको नीति लिएको छ, त्यहाँ चाहिँ उनीहरूले 80-90 अर्बको सेयर किन्नेवाला छ।
ठिकै हुनुहुन्छ?
हेर्नुहोस्, झ्याप्पै किन्नेवाला छ।
त्यो पुरानो ठाउँमा हुनुहुन्छ?
अबको ब्याङ्कको रिपोर्ट भनेको तपाईँहरू आश्चर्यचकित हुनुहुनेछ।
पुरानो ठाउँमा हुनुहुन्छ?
ब्याङ्कको रिपोर्ट भनेको आश्चर्यचकित ढङ्गले यति बढ्नेवाला छ कि तपाईँहरूले ब्याङ्क आजको मूल्यभन्दा 20% 30% माथि किन्नेवाला छ तपाईँहरू अब एक डेढ महिनामा।
पुरानो ठाउँमा हुनुहुन्छ भनेको।
त्यस्तो नभन्नु न हो अरुणजी, त्यस्तो नभन्नु के।
अहिले किन्नु भएन भने नि ब्याङ्क अहिले किन्नु भएन भने 20देखि 30% माथि तपाईँहरूले किन्नेवाला छ, तपाईँहरूले टोपी लाउनेवाला छ। अब रिपोर्ट आइसके पछाडि त्यतिखेर हामी बेच्छौँ फेरि।
आउनु
मैले एक डेढ महिना 2 महिनादेखि Bank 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 bank
right.
आउने कि नआउनु भन्नु न।
भनेको कसैले बुझेनन्। ब्याङ्कले सर्किट हान्न थाल्यो, अनि तपाईँहरू बल्ल अहिले आएर ब्याङ्कको बुझ्नु। एक डेढ महिना अगाडि, 2 महिना अगाडिदेखि मैले भनेको ब्याङ्क ब्याङ्क ब्याङ्क। जहिले पनि म वैशाख जेठ असारतिर म जहिले पनि ब्याङ्क भन्छु क्या।
यो कुरा चाहिँ साँचो, यो कुरा चाहिँ साँचो है, यो कुरा चाहिँ मैले माने, यो कुरा चाहिँ मैले पनि माने है, अग्री गरेँ। 2 महिना अगाडिदेखि भन्नुभएको तपाईँले।
थर्ड क्वार्टरदेखि फोर्थ क्वार्टरसम्म जहिले पनि ब्याङ्क हो, यो कुरा बुझ्नुहोस्।
ल आज कतिमा भयो त कारोबार? यस्तो हो, गाह्रो छ मलाई, गाह्रो छ नि हो मलाई त।
ग्लोबल आइएमई हाई क्याप ब्याङ्क हो, यसले चाहिँ मार्केट लिड गर्नेवाला छ। अब तपाईँहरू
कत्रो ठुली रहेछ नि, म त चिन्दै चिनिनँ नि।
नोबेल ब्याङ्कलाई जित्नेवाला छ ग्लोबल आइएमईले, यो कुरा बुझ्नुहोस्।
तपाईँको फोटो
ल प्रोफिट भाइ आफ्नो जादु चलाउ त।
जादु मुना चलायो तिमीले, तर के गर्नु भनेर मैले।
अब हामी केही नबोलौँ है, एकछिन चाहिँ प्रफिटलाई बोल्न दिउँ ल।
तपाईँ सबै बेच्नुहोस् कि माउन्टेनजी, सबै सेयर बेच्नुहोस्, ब्याङ्कमा आउनुहोस् है माउन्टेनजी, ज्ञान बनाउनुहोस् है।
ए अब पोर्टफोलियो खालि निल बनाइयो होइन, अलिअलि भएको नि सबै हाल्यो।
ठिक छ, निल बनाउनु ठिक छ। अब ब्याङ्कमा आउनुहोस्, नभए पस्ताउनेवाला हुन्छ तपाईँ।
अब एउटा आइसिएफसी बाँकी छ मसँग, त्यो आइसिएफसीको सेयर पनि 600 कहिले पुग्छ र बेचौँ भनेर बसेको छु। 600 पुग्यो भने त्यसलाई पनि त्यसको पनि म ढाँडा भाँचिएर दिन्छु।
हो माउन्टेन त एकछिन छोड्नुहोस् न कुरा यार, हाम्रो प्रफिट राजा आएको छ। राजा सुनौ तिम्रो ल यार के भन्नु छ।
अनिल दासँग भेट भएको छ।
प्रफिट राजाको बोली, प्रफिट राजाको बोली निस्किन्न
भाइले त प्रोफिट भाइले के भन्नुहुन्छ मलाई थाहा छैन।
फाइनेन्सको अब 2-4 दिन पछाडि, फाइनेन्सको अब अर्को हप्ता नेक्स्ट विक चाहिँ फाइनेन्सको आउँदैछ है र्याली।
बिचरा।
प्रोफिट भाइले त यस्तो भन्नुहुन्छ, अब त्यो दुई दिनमा बढेको मार्केटमा के हुन्छ र होइन, अब त्यो टप लाग्यो सिद्धो फिनिस, अब फेरि आउनु तलै हो।
प्रफिट राजाको बोली निस्किन्न।
दुई दिन मात्रै बढेको हो र मार्केट?
असोज कार्तिकसम्म चाहिँ अब ब्याङ्कले थकाइ मार्दैन भन्ने लाग्छ मलाई चाहिँ।
मार्केट के हो, मार्केट के हो दाजुहरूको नजरमा के मार्केट दुई दिन मात्रै बढेको हो त?
त्यो दुई दिनमा त बढेको, दुई दिन हिजो 50-60 अङ्कले आज अलिकति माथि पनि पुगेको थियो, सट्टै आज झरिहाल्यो। अनि अब 2120देखि माथि त मार्केट जाँदै जाँदैन त भनेको थियो सबैजनाले, टेक्निकल हेर्नेहरूले। अनि ठिक्कै फेरि त्यहीँ पुगेर।
खै मैले त 2150 हेर्दैछु अझै पनि, 2150देखि 2190 हेर्दैछु है। अब तपाईँहरूकै इच्छा।
नमस्ते नमस्ते दाजुहरू।
अलिक ठुलो स्वरमा बोल न हौ, के भयो तिम्रो आवाज यार?
नमस्ते भाइ, नमस्ते।
नमस्ते दाजुहरू।
यो यस्तो भयो, यो सेयर बजार सुन्दर छ सुन्दर छ भन्नुहुन्छ दाजुहरू, न यसले माथि बेच्न दिन्छ।
त्यो चाहिँ मैले भनेको है, सिधै मलाई भन्नु है, त्यो चाहिँ सेयर बजार राम्रो छ भनेर मैले भनेको म।
सुन्नुहोस् न, यो सेयर बजार सुन्दर छ भन्नुहुन्छ तपाईँहरू, यो सेयर बजारमा लागेपछि न यसले माथि बेच्न दिइरहेछ हामीलाई, न तल किन्न दिन्छ। हेर्नुहोस्, यसरी यो कसैलाई पनि किन्नै नदिई बढेको बजारलाई तपाईँहरू कसरी सुन्दर छ भन्न सक्नुहुन्छ? यो चाहिँ मलाई भन्नुहोस् त प्लिज, कसैले बुझाइदिनुहोस्।
तर तिमी बाहेक त धेरैले किने है प्रफिट राजा यार, तिमी बाहेक धेरैले किने।
गजब भन्छ है, गजब छ है, म सहमत है भाइको कुरामा। कसरी सुन्दर होला भने।
आजसम्म के रमिता हेरेर बसेको अझै पनि मौका छुटे छैन हौ। बल्ल त 2-3 दिन भयो यसो अलिअलि हरियो हुन थालेको। हिजो आइतबार, आज सोमबार होइन, 2 दिन त भयो।
नेप्से 2600देखि 2800 नेप्से डाइरेक्ट।
अब असोज कार्तिकसम्म चाहिँ मस्तसँग बिस्तारै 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 हरियो हुँदै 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 अगाडि नै जाला भन्ने आश छ।
अनि यो सेयर बजार भनेको एकदम रिस्की सेक्टर हो, जहाँ 90-95%ले गुमाएर 5-10%ले मात्र कमाउँछन् भनेर तपाईँ हामीले भनिन्छ भने अनि यस्तो रिस्की सेक्टरमा हामी किन लगानी गर्ने दाइ? यो पनि भनिदिनुहोस् मलाई है प्लिज।
तिमी अबुझ छौ बाबु, बालखै छौ कि तिमी? मैले बिहानै भनिसकेको बालखा बिचरा बालखाहरूलाई केही थाहा छैन भन्ने कुरो। अब त्यो सबै सिकाउनलाई यहाँ समय पुग्दैन। यसो अलि राम्रो गुरु खोजेर अध्ययन गर्न जाऊ।
यही दाईहरू अब विज्ञ दाजुहरूबाटै सुनौँ भनेर दाइ यो एन्सर दिनुहोस् न।
तिमीले आफै सिकाउँथ्यौ अस्तिसम्म, अब होइन तिम्रो त्यो खै अब कसले सिकाएर पठाएको थियो अस्ति तिमीहरूलाई बोल्न होइन? तिमीहरूले सिकाएनन् बजारको बारेमा, बुझाएनन्?
राजन दाइ,
तिमीले आफै गुरु बनेर क्लासरुम सोध्दै बस्दै गर्थ्यौ। सुन न, म नरिसाउ, मजाक गरेको पनि हो, अलिअलि हो।
हजुरले एन्सर दिनुहुन्छ भने ठिक छ, दिन सक्दिनँ दिन्न भन्नुहुन्छ भने त्यसरी नै बुझ्छु दाइ म।
अब रुम चलाउने अब मान्छेहरू अब होइन आफै खोलेर ट्याकटुक अब सिकाउँदै हिँड्ने मान्छेहरू अलिअलि त बुझ्न पर्ने हो, खै अहिले आएर बुझेन भन्छौ। आश्चर्यको कुरा।
I'm with profit भाइ है, म चाहिँ प्रफिट भाइको सहमत।
हो, त्यही हो, त्यही हो, जता जता गयो नि।
खलिबली प्रफिट भाइ, अब ग्लोबल आइएमईले नेप्से लिड गर्दैछ है, ग्लोबल आइएमईले नेप्से लिड गर्दैछ है। नबिलभन्दा धनी हुनेवाला छ ग्लोबल आइएमई। ओ प्रफिट भाइ केही त बोल यार।
मैले बोलेँ त दाइ, तपाईँ हामीले सेयर बजार सुन्दर छ भन्छौँ दाइ, यो बजारले न माथि माथि राम्रोसँग बेच्न दिन्छ न तल राम्रोसँग किन्न दिन्छ दाजु। हेर्नुहोस्, अनि यो कसैलाई पनि किन्नै नदिकन बढेको मार्केटलाई हामीले कसरी सुन्दर मान्ने? यो 2000मा मैले एक किता किन्न पाएको छैन दाइ, यत्तिकै बढाएर अनि यसलाई मैले कसरी।
ए तिमीले किनेन भनेर हुन्छ?
लाइभमा
दुनियाँले 1800मा 3चोटि 4चोटि आएर किनिसकेको छ, तिमीले किनेन भनेर हुन्छ?
प्रफिट भाइले अब माथि गएपछि होला नि त किन्ने।
होइन, यो कुखुराको यो परेवाको मुटु हुनेले कहाँ किन्छन् त?
हामीले ब्याङ्कमा 10-15% खाइसक्यौँ यार।
त्यस्तो भन्नु हुँदैन है, परेवाको मुटु भन्नु हुँदैन।
भाइ हाँसको मुटु है।
हामीले ब्याङ्कमा ब्याङ्क किनेर 10-15% खाइसक्यौँ यार।
उसँग हाँसको मुटु धेरै छ है।
खेलाडीहरूले किन्ने भनेको मार्केटमा कम्तीमा नि 15% बढ्नुपर्छ है, बल्ल किन्ने हो हामीले भनेको।
परेवा
15% बढिसकेपछि त्यो स्क्रिप्ट किन्ने हो। अब जस्तो अब हाम्रो आउनुभयो के अरे हाम्रो त्यो उहाँ सर मन्त्रीजी, उहाँले 845मा आज किन्नुभयो अरे सर्वोत्तम, भनेपछि हेर्नु त कति बढेपछि आउनेछ, 10% बढेपछि आउनेछ नि त। त्यो चाहिँ हो कि?
उहाँले चाहिँ 768मा बेचेर 845मा किन्नु भएछ। धन्यवाद उहाँलाई।
अँ हो, अनि त नि त्यस्तो हो नि त, त्यो हो कि, त्यो भनेको चाहिँ खेलाडी हो कि, त्यसलाई चाहिँ प्लेयर भनिन्छ। अब भोलिदेखि अब फेरि खातामा आउँदाखेरि 5% घट्छ, अनि फेरि प्रफिट अनि स्टप लस त्यो।
माउन्टेन सर 1000मा किनेर 800मा बेच्ने, फेरि 800मा किनेर अब 700मा बेच्ने हो खेलाडीहरू।
अब मैले अब 800, अब 850मा बेचेँ मैले भनेपछि अब मैले कुर्ने भनेको 700मा हो, 700 मुनि। अब 700 मुनि आएन भने छोडिदिन्छु म यसलाई, 700 मुनि आयो भने किन्छु, नत्र भने यो एउटा मात्रै छ स्क्रिप्ट, अरू छैन र कति छ कति छ।
मन्त्री भाइले किनेका हुन् आज?
आज किन्नु भएको अरे उहाँले, मलाई धन्यवाद पनि दिँदै हुनुहुन्थ्यो, तपाईँहरूले बेचेर चाहिँ मैले पाएँ भन्नु।
हे भगवान्, मलाई कसैले खबर गर्न पर्थ्यो नि यार।
यहाँ के लेखेको छ यार, प्रो र प्रफिट झार कता मुन्टे आज, कसैले देख्नुभयो भने घोक्रे ठ्याक लगाएर पाटन हस्पिटल पुर्याइदिनु अनुरोध गरिन्छ भनेर।
सिधा कुरा प्रष्ट विचार, आज किन्ने दिन हो कि बेच्ने दिन हो ल भन्नु पर्यो सर।
आजलाई बन्द भइसक्यो बजार।
थियो, किन्ने दिन थियो कि बेच्ने दिन थियो?
त्यो हुन्न के सर, त्यसरी हुन्छ।
किन्नेले किन्यो, बेच्नेले बेच्यो आज, तर राम्रो हेल्दी करेक्सन भएको छ आज हेल्दी करेक्सन भयो।
अब प्रफिट भएकोहरूले अब आफूलाई कति प्रफिट हो चाहिँ म यति यति प्रफिट बुक गर्छु भन्नेलाई अब प्रफिट बुक गर्यो, अब अझै अब किन्छु, अझै स्टक म थप्छु भन्नेहरूले किने, सिम्पल।
दिन गनेर किन्ने र बेच्ने भन्ने चाहिँ मलाई थाहा भएन। घटेका किन्ने होइन, राम्रो प्रफिट भएका चाहिँ के के सट्टापट्टा के के गर्ने हो, अब कस्ता कस्ता तिनी चाहिँ अब भइरहेको छ नि, नभए कसले कसरी हुन्छ त नि कारोबार बजारमा त। किन्ने बेच्ने त सबैको चलिरहेको छ नि।
त्यो हरेक दिन किनबेच गरे हुन्छ कि, टेन्सन छैन कि।
होइन, हरियोमा बेच्ने रातोमा किन्ने भन्छन्, त्यही भएर हरियो भएको दिन बेच्ने रहेछ कि जस्तो लाग्यो कि माथि माथि लगेर बेचे मान्छे।
अलिकति खातामा 2-4 हजार किता चाहिँ, 1-2 हजार किता राख्नुपर्छ, त्यो चाहिँ पछि प्यानिक भएको बेलामा घटाउन काम लाग्छ कि। 100-100 किता 50-50 किताले घटाउनु मजा आउँछ कि, दामी आउँछ, कोही त्यहाँ बाहिरहरू आउँदैन, जतिमा तल घटाउनु सकिन्छ कि, घटाउन सकिन्छ मजाले। त्यही भएर मैले आज 850 किता किनेर राखेको छु, त्यसले चाहिँ घटाउनमा पछि काम।
घटाएर किन्ने भन्नु न सर, घटाएर किन्ने।
त्यो मार्केट रातो भएको बेलामा त मान्छे भागिहाल्छ बाहिरहरू, त्यस पछाडि त ए जति जति तल तल राखिदियो अनि अलिअलि अलिअलि दियो, गर्दा गर्दै घटाउन सकिन्छ कि मजाले।
ओ रियान्स भन्ने मान्छेले चाहिँ यो 70 लाख रुपियाँ लस भएको देखाउनु भएको छ। यो चेन्ज गर्नु तपाईँको आज कति लस छ रियान्सजी?
म भनिदिन्छु अब।
ओ लक्ष्मी दाई के छ अवस्था?
दुबईमा अब अहिले।
ए सामसन सरले चाहिँ मलाई माउन्टेनलाई चाहिँ रिमुभ गर्नु पर्यो अरे, हामी किन्दैछौँ अरे।
लक्ष्मी दाई यसले भनेको बोको बुल आयो, बोको बुल आयो, 2600को बोको बुल आयो।
गुन्डै कब सुध्रोगे, कभी नहीं सुध्रोगे, कब लोन?
लक्ष्मी सर हेलो, नमस्कार नमस्कार।
हजुर,
आज मिठो खाइयो सर, मिठो खाइयो।
लोन कब चुक्ता करोगे अरुण? लोन कब चुक्ता करोगे?
लक्ष्मी सरले गुफल किन्नु भयो अरे त, अनि किन हो सर गुफल किन्नु?
मलाई जे जे किन्न मन लाग्छ किन्छु नि, तपाईँ हलदार भएर हुन्छ? गुफल भनेको हलदारबाट सिपाहीमा भएको माल हो। हलदारलाई सिपाही बनाइदिए हो यो राष्ट्र बैङ्कले, मलाई थाहा छ के।
गुफल गोर्खा फाइनेन्स, पहिला गोर्खा विकास बैङ्क थियो, त्यो गोर्खा विकास बैङ्क थियो, हल्ला थियो, राष्ट्र ब्याङ्कले तँ जा सिपाहीमा भनेर फाइनेन्स बनाए, विकास बैङ्कलाई घटुवा गरेर फाइनेन्स बनाइदियो, यति पनि थाहा छैन।
कस्तो हावा
गुफलको नाम चाहिँ चेन्ज गर्नुपर्ने भयो क्या, नामै सुहाएन कि गुफल भनेपछि।
ए लक्ष्मी दाइ, त्यो गुफल भनेको साँच्चीकै त्यही गोर्खा विकास ब्याङ्क क्राइसिसमा आएपछि नि गुफल फाइनेन्स भयो
हो त, हो त,
ए
घटुवा गरेको, घटुवा हलदारलाई सिपाही बनाइदियो।
2 महिनापछि 800 पुग्ने अरे सर, 2 महिनापछि 800 पुग्ने भनेर दिनभरि भन्दै थिए दादा।
जान्नु त पछि पछि उनी कहाँ पछि जानु, पुगे के फरक पर्छ।
आमामामा के हो लक्ष्मी सर, आइज त फिनिस भएछ त आज त। पुरै रातामै बनाएको छ त।
हुन्छ तर भुइँमा राखेर हुँदैन, एउटा हातले कसरी समाउने, त्यो लगेर माझ्ने ठाउँमा राखेर आउने, अर्काले काम लाग्ने होइन धेरै। त्यहाँ राख्ने, त्यहाँभित्र।
बैङ्क पनि बढ्छन् भन्ने मान्छे मै हो जिन्दगीमा, बुझ्नुहोस् कुरो। अब आज बैङ्क मात्रै बढायो भने बोल्ने मान्छे पाइँदैनन्, कोहीसँग छैन बैङ्क, मसँग पनि आस्तित्व छ।
छ हो ब्याङ्क छ लक्ष्मी।
धेरैजनासँग धेरै पर्सेन्टसँग पक्कै छैन, किन भन्दा त्यो एकुमुलेसन भइसकेको छ, कता कता हुनुपर्ने।
मेरो पोर्टफोलियोमा 36% थियो होइन, अब 30% अझै 30% छ मेरो पोर्टफोलियोमा कमर्सियल
दरमा त्यो सहुलियत दरमा त्यहाँ ट्याक्क अब कसको हातमा अझै ट्याक्क पुग्छन्, त्यहाँबाट थैलो बाँधिन्छन् मस्तसँग, त्यहाँबाट 3 गुणा 4 गुणा 5 गुणा कहाँ कहाँ पुऱ्याउने हुन्, त्यहाँबाट मान्छेले फिल्म हेर्छन्। ओहो ओहो ओहो,
त्यो ब्याङ्क 3-4 गुणा पुग्दाखेरि अरू सेक्टर पनि चल्छ है।
होइन, ब्याङ्क बढ्छ भन्ने एकजना राजन सर हो, एकजना चाहिँ राजु सर हो, अरू कोही पनि होइन है।
होइन होइन, ब्याङ्क बढ्छ, ब्याङ्क बढ्छ, तर तपाईँको ब्याङ्क बढ्दाखेरि अरू
बढ्छ र घट्छ, यस्तो बढ्छ र घट्छ मलाई थाहा भएन, मलाई चाहिँ मनपर्ने चिज हुन् भनेको।
ए बैङ्क बढ्छ मात्रै होइन, बैङ्क सर्किट लागेर बढ्छ भन्ने मान्छे म हो। बैङ्कमा पनि कुनै दिन सर्किट लाग्छन् म हो।
पोर्टफोलियोको 60% ब्याङ्क बोकेर बसेको मान्छे हामी हो, हामी।
30%को प्रफिट चाहिँ दिन्छ भन्ने म पनि हो है।
400-500% प्रफिट दिन्छ भन्ने मान्छे म हो।
यो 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 क्रेडिट लिने क्यासमा भाबा जियोस्, पैसा चाहिँ हातमा पर्ने रहेछ, टुक्रा पर्ने रहेछ, तानातान गरेर
भन्ने चाहिँ पोजिटिभ सरको
यो क्रेडिट लिन चाहिँ कोही नाम है।
सुन्नु, पोजिटिभ सरको 30%को भनाइ चाहिँ त्यो वर्षमा एकचोटि भन्ने त्यो पोहोर परार हो। अबको सिचुएसन फरक छ। अब राष्ट्र ब्याङ्कले सहुलियत दिने कुरा पनि दिँदैछ, अब रिकभरीमा पनि अब तीव्र सुधार हुँदैछ, धेरै कुरा छन्, मान्छेले फिल्म हेर्न बाँकी छ।
धर्का शास्त्री हुँदै फेरि
होइन होइन, हिजो होइन, आज चाहिँ बेचेँ है, हिजो मैले ब्याङ्क बेचिनँ।
होइन, एनआइसिएसए बेच्यो भने होइन, साग खाने पैसा भने होइन।
होइन होइन होइन, हिजो मैले कम्प्युटर माइक्रो
बेच्न पाइन्छ, ट्रेड गर्न पाइन्छ, बुल बजारमा बैङ्कमा पनि ट्रेड हुन्छ साथी हो। बेच्नेले बेच्न मन लाग्नेले बेच्न पनि पाइन्छ, किन्न मन लाग्नेले किन्न पनि पाइन्छ होइन। यो त कति 100 रुपियाँ, 100 रुपियाँ त भयो, 50-60 रुपियाँ त बढिसक्यो त, 50-60 रुपियाँ आइसक्यो मान्छेलाई।
आइसक्यो त।
अनि बैङ्कमा पनि 300
आफूसँग त अब थप्नलाई धेरै पैसा छैन, अलिअलि हो, त्यो त सिधै 100%को आसपास कुर्ने हो सर नाफा। होल्ड हो आफू कमसेकम।
2 हप्ता
300% बनाउने हो, 300 बनाउने हो।
2 हप्ता अगाडि मात्रै, 2 हप्ता अगाडिसम्म पनि ब्याङ्कको पनि सेयर हुन्छ र भन्ने मान्छे नि थियो है यो क्लबमा, ब्याङ्कको पनि सेयर हो र भन्थे।
बैङ्क पनि 4 गुणा 5 गुणा हुन्छन् भन्ने मान्छे मै हो, अझै पनि म त्यो कुरामा अडिग छु। बैङ्कको प्राइस डबल भएपछि पनि म किनिदिन्छु भन्ने मान्छे म यहाँ जिउँदैछु होइन। Most important is market trend. बजारमा ट्रेन्ड छ भने तपाईँ जहाँ किनेर जहाँ पनि बेच्न सकिन्छ के।
तपाईँ 400मा किनेर 800मा
मैले एउटा कुरा लक्ष्मी सर, मैले एउटा कुरा थप्छु। मेरो त्यो तेलकोटको जग्गा भन्ने जुन मैले विचार गरिराखेको भन्थेँ नि, त्यो कसैले साट्छन् भने मलाई ब्याङ्कको सेयर अहिले दिन्छन् भने अझै पनि म साट्न तयार छु। ब्याङ्कको सेयर दिएर जग्गा लान्छन् भने मलाई टेन्सन छैन। यो बढाइलाई मैले धेरै बढेकै।
तेलकोटमा कहाँनिर हो? तेलकोटमा त्यो तेलकोटबाट उता जरसिङ बाबा जाने तेर्सो जाने बाटोमा हो त्यो। तपाईँको स्वागत एउटा द्वार छ नि, द्वार साँखुतिर झर्ने द्वार, त्यो द्वारबाट कता?
तेलकोट चोकबाट उता एउटा माथि गाविसतिर जाने बाटो छ होइन, एउटा चाहिँ पर तेर्सै जाने बाटो छ, दुईटा बाटो छन् होइन। त्यहाँबाट पर गएपछि एउटा के स्कुल छ कि नमुना स्कुल के टाइपको छ एउटा होइन, अलिक पर गएपछि त्यहाँबाट चाहिँ बाटो त्यो एउटा प्लानिङ छ, ठुलो प्लानिङ, के नामको प्लानिङ यार त्यो पनि यार, त्यसमा जाने बाटोमा पर्छ। त्यो तामाङ बस्ती छ त्यहाँ अगाडिपट्टि, तामाङ बस्तीभन्दा यसो उतापट्टि पर्छ एउटा बाटोमै छ जग्गा चाहिँ। त्यो परेको रेटमा कसैले लिन्छन् भने मलाई ब्याङ्कका सेयर दिए पनि मैले मजाले बोक्थेँ, खुसी भएर जुन दिए पनि मैले बोक्छु।
तपाईँले किनेकै भाउमा दिने हो?
ए मजाले सर दिन्छु।
कति कति भयो तपाईँले किन्नुभयो?
मैले किनेको चान्चुन एक वर्ष हुन थाल्यो अब है। डिटेल मैले बताइदिन्छु। त्यो मलाई दिने मान्छेले आजभन्दा 3 वर्ष अगाडि किनेको 54मा, त्यो जग्गामा टप लाग्दै गर्दा त्यसलाई त्यो जग्गालाई 70सम्म दिन आएका रहेछन्। उसले लोभ गरेर नदियो। त्यहाँबाट पछि डाउन ट्रेन्ड जस्तो सुरु हुँदै गर्दा मैले फेरि अलि दूरदर्शी भएर पहिले हेर्ने मान्छे होइन, अब कतातिर करेक्सन आउँदैछ, अब कता के मन्दी छ, मैले त पहिले अनुमान गर्ने मान्छे। त्यहाँबाट मसँगबाट मैले लिन पर्ने भएपछि मैले डिस्काउन्ट हाने भारी भरकम। अब त्यो हुँदाखेरि मैले 40मा लिएँ, 40मा लिएको। अब त्यो मलाई अझै पनि भने बेला सल्टाउन नसकेको भन्नाले अब
ल 40मा दिने भए म लिइदिन्छु, म लिइदिन्छु राजन सर।
हजुरलाई फेरि खेलो पेलो चाहिएला क्या सर, खेलो फड्को यता बजारतिर?
म त्यो 40मा लिइदिन्छु, तपाईँ मेरो जग्गा लिनुहोस् अनि बाँकी पैसा दिनु न मलाई। मलाई पैसा बाँकी पैसा मेरो दिनुहोस्।
ए बुढा, म त यहाँ ब्याङ्कको, म त सेयरमा, मलाई सेयर चाहिएको सर।
तपाईँ लक्ष्मी दाइले ब्याङ्कको सेयर दिनु पर्यो क्या।
ब्याङ्कको सेयर होइन, म
मलाई ब्याङ्ककै सेयर दिनुहुन्छ कि दुनियाँले हेपेको मैले उत्थेराट भनेछु, मलाई ब्याङ्ककै सेयर दिनुहुन्छ, ब्याङ्ककै सेयर दिनुहुन्छ हजुर।
मेरो छरिपाटीको जग्गा दिन्छु राजन सर। तपाईँको जग्गा म किनिदिन्छु, मेरो जग्गा तपाईँ लिनुहोस् है। तपाईँको जग्गा म किनिदिने भएँ, तपाईँको गज टर्ने भयो। अब मलाई 40 लाख दिनु।
त्यसो भए यसो गरौँला सर, त्यसो भए तपाईँसँग त्यो यदि हाम्रो कारोबार अन्त बिक्रीको सट्टापट्टा बिक्रीको माहौल मिलेन भने तपाईँको जग्गालाई अब मैले त्यो त्यसरी सट्टापट्टा गरेर तपाईँको जग्गा लिन म आउँला, तर त्यतिन्जेल कुर्नुपर्छ सर। मैले पैसा झिक्न सक्दैन, बजारबाट थप्ने नै हो। यो बेला मलाई खेलो फड्को चाहिन्छ सर होइन।
ल मैले तपाईँको जग्गा कति आना छ अरे?
अब पूर्जामा त 7 आना हो सर, तर फिल्डमा चाहिँ अब न्यूनतम 5 आना ठहर्ला भनौँ न, त्योभन्दा बढी ठहरे पनि अब आफ्नै भइहाल्यो। तर हामीले अब थोरै भनेर धेरै आओस् न, के फरक परेर।
ल ल म जग्गा सग्गा हेर्न गइनँ, तपाईँको जग्गा मैले लिइदिएँ। अब मलाई 40 लाख दिनु, मेरो जग्गा तपाईँ राख्नु होइन। तपाईँको जग्गा मैले किनिदिएँ, मलाई 40 लाख रुपियाँ दिनुपर्छ तपाईँले। ल।
ए सर, मलाई यहाँ पैसा चाहिँ आफैलाई चाहिएको, मलाई सेयर भयो भने हुन्छ भनिरहेको छु। अब भर्खर तपाईँलाई पैसा कहाँबाट दिउँ मैले? अन्त पछि त बरु मान्ने थिएँ मैले सर होइन, किन भन्दा तपाईँको भएको जग्गा चाहिँ घर बनाएर तत्काल बसु भने पनि काम चलाउन मिल्ने मजाकै ठाउँ छ पक्कै। मेरो चाहिँ हामीलाई अलि अपायक पर्छ कि, हामी अब पश्चिमतिरका मान्छे छौँ होइन, त्यो भेग हाम्रो अलि अपाय पर्छ, सिधा कुरो हो सर होइन। त्यो हुँदाखेरि चाहिँ
ए सर, हजुरको त्यतातिर चाहिँ कति पर्छ हो?
के आनाको
रोपनीको चाहिँ कति पर्छ सर?
रोपनी त थाहा भएन सर, अब आनाको चलेका बेला 10सम्म, 10भन्दा माथिसम्म पनि चलेको भन्दै थिए।
हजुर, अहिले त अब एकदम घट्या छ होइन? त्यो घटेको अवस्थामा चाहिँ अहिले चाहिँ के छ सर?
रोपनीवाला पनि पाइन् त पक्कै पाइन्छन् सर, दायाँ बायाँ अलि भित्रभित्र गयो भने त होलान् भिखाल्न त होइन। अब त्यो रोपनीको अन्दाज भएन सर मलाई।
ए कसो
ए होइन, जुठो होइन नि, नानीलाई दिनु त।
होइन, त्यो जग्गा घर बनाएर त बस्न मिल्छ कि हामीलाई त्यो अपायक पर्ने भन्ने कुरा हो कि, नभए त सम्म छ त्यो त घर त जग्गा त घर बनाएर भर्खरै गएर जग खन्न पनि सकिने कन्डिसनको जग्गा हो, तर हामीलाई अपायक पर्छ, टाढा पर्छ भन्ने कुरा हो।
हेलो हेलो सर, नमस्कार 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 सर म्याडमहरू। हजुर सरको कुन ठाउँ अरे जग्गा? यहाँ जग्गा भन्नुहुन्छ, यहाँ म जग्गा किन्न लाग्छु सर।
यो म पनि लिने भएँ नि सर, भन्नुहोस् है कुन हो?
लु भन्नुहोस् त कुन ठाउँ हो सर? लु भनिहाल्नुहोस्। म यहाँ बाहिर विदेशबाट बोलिरहेको छु कि सर। हाम्रो जग्गा जग्गा भनिराख्नु भएको छ अस्तिदेखि। यता हाम्रो लक्ष्मी सरले पनि कुन ठाउँ हो सर जग्गा, म यहाँ खोजिराखेको छु जग्गा।
ल लक्ष्मी सर अगाडि बढ्नुहोस् हजुर, पहिला भागेछन् क्या बुढा।
हजुरको चाहिँ कुन ठाउँ भन्नुहोस्, म ड्युटीमा चाहिँ सुनिराखेको छु कि।
मेरो त तेलकोट भन्ने ठाउँमा आऊ सर होइन।
हजुर तेलकोट भन्नुभयो?
हजुर।
ल इनबक्समा आउनु होला, इनबक्समा आउनु होला।
अब तेलकोट हो, अब पाइक पर्छ।
म ड्युटीमा छु, त्यो भएको कारणले मैले सबै तपाईँहरूलाई भन्न सक्दिनँ, मेरो डिस्टर्ब आउँछ, सुनेर मात्रै म बसे हुन्छ।
हजुर हजुर। भर्खर प्राइभेटमा म्यासेज आउँदै थियो, उठाउँदा उठाउँदै कट्यो त नि।
त्यो साँखुभन्दा उतापट्टिको एरियालाई चाहिँ के चाहिँ भन्छ सर?
साँखुतिर होइन सर, साँखु त अर्कै पर्यो, यो तेलकोट भन्ने चाहिँ यता भक्तपुर साइड हो होइन। साँखु त कतापट्टि पर्छ अरे, त्यो ट्राभलबाट भित्र जाने ठाउँ पर्यो साँखु भन्ने त होइन। यो तेलकोट भन्ने चाहिँ नगरकोट जाने बाटो सर।
ए हजुर हजुर। अनि त्यहाँ चाहिँ के छ सर अहिले रेट?
अब ए रेट त के भन्नु सर, अब जग्गा अनुसारका रेट हुने त हुन् होइन, ठाउँ अनुसारका। अब त कोही महँगा होला कोही सस्ता, त्यो त हेरी हेरी हुन्छन् होइन।
हजुर।
मैले चाहिँ आफ्नो आफूले ल्याएको चाहिँ भन्ने जग्गाको कुरा गरेको, अब मेरो आफ्नो 40 परेको त्यसमा।
हजुर। आनाको?
आनाको होइन, सबै जग्गाको टोटल घडेरीको। कहाँ आनाको हुनु त्यहाँ गएर 40 हो।
त्यही त नि, कति आना छ त्यहाँ?
यसो पूर्जामा 7 छ सर, बाटोले अलिकति तासतुस गर्दाखेरि अलिक कम हुन्छ त्यो होइन, तासिसकेछ बाटोले। अब मैले एकमुष्ट ल्याएको लमसममा जति छ, अब मतलब भएन ठिकै छ, यति यहाँ दिन्छस् कि नै भनेर डिस्काउन्ट हानेर ल्याएको होइन।
हजुर। हजुर।
उसको चाहिँ 54 परेको।
कति?
पहिला 3 वर्ष अगाडि 54 हालेको, त्यहाँबाट यो जग्गाले टप लाउँदै गर्दाखेरि 70सम्म दिन आएको, नदिएको भनेर बसेको थिएँ होइन।
हजुर हजुर।
पछि अब मन्दीको माहौलले च्याप्दै गएपछि मैले अलिकन मैले पनि डिस्काउन्ट हाने, अब यस्तो छ माहौल दिने देऊ, नभए मैले उ गर्दैन भनेपछि उनी फेरि यस्तो सहकारीका लठारा थिए नि त उनीहरू फेरि, त्यो भएर मैले 40मा सल्टाएको, मैले त्यसलाई त्यहाँबाट त्यसरी ल्याएको।
अँ। हजुर। हजुर हजुर। अँ। अँ।
तर चाहिँ अहिले अब बजारतिर खेलो मेलो गर्नलाई मलाई रकम थोरै महसुस भएको हुनाले त्यहाँबाट त्यो पनि त्यो बेकार मेरो पैसा अड्कियो भनेर मैले सल्टाइदिन खोजेको सर, नभए त अब ऋण थिएन केही थिएन, म खेलो मेलोको लागि नै हो।
हजुर हजुर। अनि हजुरले चाहिँ कतिमा चाहिँ फ्याँक्ने?
हजुर।
हजुरले चाहिँ त्यो सेयर प्याकेज चाहिँ कतिमा फ्याँक्ने?
अब यस्तो क्यासै क्यासै हो भने सरलाई अलिकति डिस्काउन्ट गरौँला होइन, मैले आफैले हालेको रेटमा स्टप लस गर्नु पर्ला त्यसमा।
हजुर। अँ, हजुर हजुर।
अब होइन होइन, अब मलाई कसैले ब्याङ्क सेयरै अब बोक्नुहोस् पैसा भनौँ हुन्छ नि, रोटेसन त मिलाउनु पर्यो प्रक्रिया अनुसार।
हजुर हजुर।
ब्रोकरमा कोलाटर हालेर किनेर यता तिरे चाहिँ तिरेर फेरि उताबाट घुमाएर त्यो छुट्टै प्रक्रिया भइहाल्यो होइन।
अँ, हजुर हजुर हजुर।
तर यो सेयर यसरी ब्याङ्क अथवा यसरी यसरी रोटेसन मिलाऊँ भन्ने हो भने अब अस्तिसम्म त 5% भन्दै थिएँ मैले, अब अहिले किन उठ्छ त्यसमा सल्लाह गरौँला नि त।
अँ, हजुर। अब चाहिँ अहिले चाहिँ हजुरले चाहिँ कतिमा चाहिँ दिनुहुन्छ?
म त्यही हो, मैले भाउमा चाहिँ मिलाउँला नि त भन्न खोजेको, अझै पनि सल्लाह गरौँला, लिने नै भए होइन। हामी प्राइभेटतिर गफ गरौँ सर, यो रुममा
ए हुन्छ हुन्छ, ल म मेरो हजुरको बरु कसरी अब कसरी कन्ट्याक्ट गर्नुहुन्छ त मलाई?
यता भिडमा।
त्यो मेरो उसमा चाहिँ हेर्नु न।
ए हजुरलाई मैले प्राइभेटमा उ गरेँ, यता फोन हान्छु, यहीँ क्लब हाउसबाटै हुन्छ गफ।
अँ, ए हुन्छ हुन्छ, ल क्लब हाउसबाट नै मलाई चाहिँ खबर गर्नु।
प्राइभेटमा आउनुहोस्, प्राइभेट।
प्राइभेटमा मैले हान्छु, त्यहाँ उठाउनुहोस् न।
ए हुन्छ हुन्छ सर। विक्रम हो है सर मेरो नाम?
अँ देखिसकेँ मैले, विक्रम सरमा हानिसकेँ मैले।
हजुर।
तर एड हामी साथी रहन्छौँ, मैले एड गर्नुपर्ने रहेछ सर, टाइम लाग्छ क्या है। एड गरेपछि हजुरले एक्सेप्ट गरेपछि मात्रै गफ गर्न मिल्छ। मैले एड गरेँ है त हजुरलाई, हजुरले एक्सेप्ट गर्नु होइन
हजुर हुन्छ।
ट्रेनमा, त्यस पछाडि मात्रै मिल्ने रहेछ, नभए फेरि भर्खरै मिल्दैन त, साथी भएपछि मात्रै कुरा गर्न मिल्छ।
ए ए हुन्छ हुन्छ। हजुरको चाहिँ के छ सर नाम?
त्यही हो सर, राजन थापा नै हो।
ए हुन्छ हुन्छ। ल ए यसमा पठाउनु न।
हस् हुन्छ सर।
मैले नसुनेर कि कोही नबोलेर हौ।
ला रुम अन रहेछ भन्ने नि थाहा छैन मलाई त। म त नेफोली दाइ आउनु पर्यो आज। हुरुरुरु बनाएर धुरुरुरु भयो। कता दाइ हात उठाएको यहाँ किन तान्नै मिलेन।
आइसक्यो हो, आइसक्यो आइसक्यो, माथि नै आइसक्यो।
मार्केट सुरुमा हुरुरु बनाएर पछि धुरुरु तुरुरु बनाउनु भयो के हो दाइ यस्तो पारा?
हो, मलाई शिवममा टोपी लगाइदिने को हो ल भन्नुहोस्, मलाई शिवममा टोपी लगाइदिने
के भने के भने के भने के
हामी
को हो?
भने?
चाहिँ उफ्री उफ्री किन्ने, लास्टमा यस्तो सप्लाई फाल्ने हजुरले।
हो, त्यो म एकछिन टाउको चिलाएर टाउको कनाउँदै थिएँ, मलाई शिवममा टोपी कसले लगाइदियो ल भन्नुहोस्।
अब हेर्नुहोस्, तपाईँहरूको सोच र मेरो सोच फरक पर्छ, तपाईँहरू गर्ने ट्रेड र मेरो ट्रेड फरक पर्छ।
अब यति भनेपछि नेपोली दाईको क्लास सुरु हुन्छ क्या हो, त्यति मात्र भन्नुपर्छ अब।
होइन, यस्तो छ कि तपाईँहरूले किन्ने तरिका र मैले किन्ने तरिकामा आकाश जमिनको फरक छ। हेर्नुहोस्, अब मेरो पोजिसन र तपाईँको पोजिसनमा धेरै फरक छ, मिल्दैन। तपाईँहरू अब इन्ट्राडे ट्रेड यताउति गर्नु, सर्ट स्विङ गर्नुहुन्छ, त्यो कुराहरूको सर्ट स्विङका बारेमा त मैले तपाईँलाई गुरुजुदाईमा एउटा अडियो क्लिप पनि सुनाएको थिएँ होइन, केलाई सर्ट स्विङ भन्छ भनेर होइन। त्यसले गर्दाखेरि अब तपाईँले बढाउनु भयो, तपाईँले घटाउनु, म त्यस्तो ठुलो मान्छे होइन जसले घटाउन सकोस् बढाउन सकोस्। मसँग त्यत्रो धेरै ठुलो औकात पनि छैन, पैसो पनि छैन। हेर्नुहोस् होइन, एउटा बेरिस बजारमा फसेको लगानीकर्ता हो, जो पछिल्लो पटक फन्डामेन्टल बुल आउँछ नेप्सेमा भनेर 1.5 वर्षदेखि बसेको मान्छे अलिअलि फन्डामेन्टल चल्न थालेको देख्दाखेरि चाहिँ बडो आनन्द आइरहेछ। होइन, दुई चार अलिकति पर्सेन्ट बढ्दैमा म फुत्त फुत्किने र फुत्त भाग्ने मान्छे होइन। हेर्नुहोस् है, लामो रेसको घोडा लिएर बस्या हो। हेर्नुहोस्, 1.5 वर्ष अगाडि सोचियो, अलिक छिटो सोचिएछ, अलिक पछाडि सोचेको भए हुन्थ्यो, ब्याज अलिक बढी तिर्नु पर्यो होइन, नत्र भने त जुन सोचिएको थियो त्यो सोचे अनुसार बल्ल देखिन थालेछ अलिअलि बजारमा। धेरै लामो यात्रा छ, यो त केही पनि होइन, जस्ट अहिले त घरको गेटबाट बाहिर पनि पाइला राखेका छौँ कि छैनौँ भन्ने अवस्था छ। जब गेटबाट पाइला बाहिर राखिएको छ, हिँडेर गन्तव्यमा त धेरै टाढा छ गन्तव्य, 5721 गन्तव्य हेर्नुहोस् त, आमै 3 गुणा छ गन्तव्य, फन्डामेन्टल गन्तव्य हेर्नुहोस् है, फेरि धन्यवाद होइन।
यहाँ त साग खाने पैसा आयो भनेर बेचिसकेँ। मिलेन यहाँ साग खाने पैसा आयो भनेर बेचिसकेँ पुरै।
2200 कर्छ कि नै भन्ने छ अरे, 5700 अरे।
तपाईँहरूले सोच्ने त्यही हो नि, तपाईँहरूलाई के चाहिन्छ?
2200।
तातो आलु चाहिन्छ, गेटमा बसेर घन्टी बजार भन्ने चाहिन्छ, त्यस्तो हामीलाई चाहिँदैन। हामीलाई चाहिने लामो रेसको घोडा। नेप्सेमा बुल 4 वर्षमा आउँछ, 4 वर्षको बुलमा मनग्गै कमाउने गरी अर्को कति वर्षलाई पुग्ने गरी कमाउनु छ, बस बुझ्ने यति हो। त्यो 2-4 रुपियाँमा प्रफिट गर्ने गरिँदैन।
सुन्नुहोस् न, मलाई त नेप्से बढ्नु परेको थियो नि, मेरो पोर्टफोलियो बढ्यो हुन्थ्यो, तर त्यस्तो भएन।
हेर्नु,
आज म एकछिन टाउको चिलाएर टाउको कनाउँदै थिएँ शिवम।
त्यो हिजो बेरिस कालमा हो धर्काजी, बेरिस कालमा तपाईँले जे सोच्नुभयो तपाईँकोमा यही हो, पैसा मान्छेले किन कमाउँदैन भन्ने कुरा चाहिँ तपाईँ हाम्रो दिमागमा बेरिस माइन्डसेट बसिराखेको हुन्छ। बुल बजारमा पनि अलिअलि 10 रुपियाँ बढी त घटिहाल्छ भन्ने सोच हुन्छ।
म त बुलिस सधैँ छ
त्यसले गर्दाखेरि त्यो घट्ने सोचको जुन मानसिकता छ, त्यो मानसिकताले गर्दा नै बुल बजारमा यो चकचक गर्नेले पैसा कमाउँदैन भनेको हो। कुरो बुझ्नुहोस्, चकचक गर्ने बेला सधैँ रहँदैन, कहिलेकाहीँ हुन्छ, सधैँ हुन्न। ल अहिले यति भनी फोन आयो।
तर बजार नबढे पनि मैले एक वर्षमा डबल बनाउने चाहिँ भनेको छु है पोर्टफोलियो, यहीँ 2000मा बस। तर आज मैले टाउको चिलाएर यसो टाउको कनाउँदै थिएँ होइन, त्यो शिवमको टोपी चाहिँ मलाई लगाइदियो है, को सरले लगाइदियो हो, माथि आएर मैले हो भन्नु चाहिँ।
तपाईँले एक महिनादेखि त्यो शिवमको टोपी नै लगाइराख्नु भएको छ है। अस्ति नै 15मा किने भन्नुहुन्थ्यो, फेरि 493 आइसक्यो।
हो, अस्ति नै चाहिँ मन्जिलजीले भनिसक्नुभयो होइन,
आज नि उफ्री उफ्री किन्नु भयो, फेरि घटाउनु भयो। त्यो घटाउने काम चाहिँ हजुरकै हो, मैले थाहा पाइसकेँ। किने भने भनेर बेच्या हो कि।
सुन्नुहोस् न, अस्ति नै चाहिँ मन्जिलजीले मैले भनिसक्नुभयो होइन, आज लगाइदिने चाहिँ को हो त्यो भन्नु पर्यो मलाई। ल
म त जिन्दगी बढ्छ जस्तो लाग्न छोड्यो है यो शिवम त। के हो 20 कटाउन त त्यसलाई त कति
हो,
शिवमको थाहा भएन धर्का सर, तपाईँको एनआइसिएसए चाहिँ मैले खाएको हो।
गाह्रो भएको थियो। छ्या।
एनआइसी त मैले बेचेको छैन क्या सर, कहाँ बेच्छु भने मसँग भए पो बेच्छु त त्यो। अनि
बोल्दा बोल्दै सबै चुप लाग्छन्, फेरि बोल्ने माहौल बनाइदिउँ भने खै फेरि शान्त भयो। म नि भाइ यहाँबाट।
धेरै दिनपछि काम गरेको कस्तो थकाइ लागेछ। यता टिएमएस चलाऊ उता काम गर, साह्रै गाह्रो छ मलाई। त्यसमा पनि साथीहरूले महँगो महँगोमा टोपी लगाइदिन्छन्।
पैसा छाप्नु, पैसा छाप्ने टेलर मेसिन त हजुर राख्नु रहेछ, हामीलाई चाहिँ डाइलग हान्नुहुन्छ कता कताबाट भ्याइ नभई।
होइन, ए हेर्नुहोस्,
यता पनि उता पनि सुतेको चाहिँ पैसा आउँछ कि नै, बरु निदाउँदा नि पैसा आउने काम हुन त। इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यो पनि पैसालाई काममा लगाए जस्तै हो।
म चाहिँ बजार चाहिँ प्रिओपन मात्रै गराउन पाए हुन्थ्यो भन्ने विचारमा छु म। यो 4 घन्टा धेरै भयो।
4 घन्टा धेरै भयो। त्यो चाहिँ हो है। एक्चुअलमा चाहिँ 5-6 बजेदेखि 10 बजीसम्म या कति बजीसम्म मिलाएर राख्नुपर्ने, साँझतिर सबैलाई फुर्सद हुन्थ्यो अनि झ्याम्की झ्याम किन्थे।
होइन, बिहान अफिस जानुभन्दा पहिले के, नेपालमा बिहान अफिस जानुभन्दा पहिले बिहान 7 बजीदेखि 9 बजीसम्म गराउने, ट्याक्क हुन्छ हेर्नुहोस्, 2 घन्टा मात्रै।
त्यस्तो त हुन्न है, बिहान बिहान चाहिँ हुँदैन। 6 बजेदेखि 7, 8, 9, 10 पर्फेक्ट टाइम, 6देखि रातिको 10 बजीसम्म।
अनि बेलुका पनि एकचोटि फेरि। यहाँ राति परिसक्छ, हुन्न, मान्दैनौँ हामी।
सरकारी जागिरीदेखि लिएर सबैजना के अरे कर्मचारीदेखि जम्मै फुर्सदिलो हुन्छन्, घर आएपछि चाहिँ अनि ट्याक्क किन्न भ्याउँछन्। सबै पोर्टफोलियो हटेर यस्तो भयो के हो? कोही हुनुहुन्छ भने माथि तानिदिन्छु है मैले यो। अब के राति 10 बजेबाट 3 बजीसम्म गरम अरे गर्दा गर्दै अमेरिकातिर बस्ने मान्छेलाई चाहिँ ठिक हुन्छ। इन्टरनेसनल बनायो भने त साँच्चै राति बनायो भने त धेरै कारोबार हुन्छ होला है।
नत्र त्यसो भने जेसुकै होस् 24 घन्टा चल्ने बनाम, जे पर्यो पर्यो।
ए जहिले नि घर त 24 घन्टा सबै सेल गर्ने मात्र हुन्छन्।
हो, त्यो क्रिप्टो जस्तै हेर्नुहोस् होइन, 24 घन्टा, बाह्रै महिना 24 घन्टा।
त्यस्तो चाहिँ हुँदैन हुँदैन, त्यो त मै विरोध गर्छु। ल कङ्गाल भाइ देखेँ है यहाँ, अलि बोल्ने मान्छेहरूलाई चाहिँ यसो हात उठाउनु होला, वार्तालाप गर्न रुचाउने, प्रोडक्टिभ गफ गर्न रुचाउनेहरूले।
माथि ऊ लेख्नु न, घुमन्तीजी हराएको सूचना पनि लेख्नुहोस् त।
घुमन्ते दाइ साँच्चै कहाँ हरायो है? साँच्चै सेलिङ दिन थाले कि के हो? किनेर भ्याएर अनि हामीलाई उल्लु बनाएर अहिले चाहिँ बेच्दै बसेछन् कि?
ल यहाँ घुमन्ते,
यस्तो क्लब हाउस गायब हुने मान्छे त होइन के कि लुकी लुकी पनि सुन्ने मान्छे हो?
घुमन्ते सरलाई भेटाउने।
यहाँ च्याटमा कोही उटपट्याङ लेख्ने मान्छे छ नि, त्यो चाहिँ घुमन्ते दाई हुनसक्छ है। उल्टो उल्टो लेख्ने मान्छे चाहिँ घुमन्ते दाई हुनसक्छ।
नबेचेसम्म आउन्न हेर्नुहोस् बुढा।
मानिस हराएको सूचना भनेर एफएममा दिनु पर्यो, काठमाडौँ एफएममा।
मैले लेख्दैछु दाइ यहाँ।
हस् हस्।
घुमन्ते सरलाई भेटाउनेलाई उचित पुरस्कारको व्यवस्था।
म उफ्री उफ्री ब्याङ्क किने डुबे क्या। रिया दिदी किन धेरै हल्ला मन पराउनुहुन्छ अरे? हल्ला भन्दा नि मान्छे अब मै बोल्न परेको, अरू बोले म चुप लाग्छु नि त, नि कोही बोलेन नि त्यही भएर।
रिया सिस्टरले जब सेयर किन्नुहुन्छ तब मार्केट बढ्छ भन्ने कुरो आएको छ यहाँ।
हो।
अब सर्वोत्तमको के गर्नु हो नि तपाईँ त 1100 1200
मैले त किन्छु दाइ, हजुरहरूले सेलिङ दिएर मलाई देखिसक्नु भएन त्यो सर्वोत्तम बढेको कुन चाहिँले त्यस्तो सेलिङ ठोक्या हो छ्या। त्योभन्दा अगाडि मलाई जहाँ म सेलिङ ठोक्छु बेच बहिनी भने भने बेच्थेँ बरु। आफै त हेरे हेरे।
800 भन्दा मुनि किन्ने नि के हो र?
त्यतिखेर त पैसा न कौडी बजार बजार दौडी हुन्छ नि, पैसा नि हुनु पर्यो नि किनिराख्न।
जम्मै पैसा सक्नुहुन्छ त यतिको जान्ने मान्छेले थोरै त राख्नु पर्यो नि त रिजर्भमा।
ल हेर्नुहोस्, अब घुमन्तीजीलाई जसले भेटाउनुहुन्छ त्यो हाम्रो त्यसलाई चाहिँ होइन, घुमन्ते सरलाई भेटाउने मान्छेलाई रियासिसले पुरस्कार दिन्छु भनिसक्नु भयो हेर्नुहोस् माथि।
तपाईँलाई त हाई पनि परेको होइन र।
हो, सर्वोत्तमको 10 किता सेयर चाहिँ नि हामीले मन्ते सरलाई भेटाउनेलाई दिने भनेर घोषणा गरेको छौँ।
हो, सर्वोत्तम दिने हो रियासिस।
ए सरहरू जहिले सर्वोत्तम सर्वोत्तम मात्रै नभन्नु न यार।
निक्का पनि
भोलि
सर्वोत्तम
भन्नु, निक्का निक्का पनि भन्नु। आजबाट मेरो धमाकेदार निक्कामा प्रवेश भएछ।
सर्वोत्तम बढ्यो भने मलाई नजिस्काउनु होला सरहरू है कसैले पनि।
माउन्टेन हेर्नुहोस्।
आजै भनिदिएको छु, भोलि ख्यास्सा पुतली नभन्नु होला है प्लिज।
सर्वोत्तम नहुने भोलिबाट रुन्छन् अरे। हो, यो कुरा चाहिँ ठिक भन्नु है। बढेको देखेपछि त रुन्न मन लाग्छ, घट्यो भने नि रुन मन लाग्छ फेरि कुरो त्यस्तो चाहिँ।
होइन, तपाईँलाई मनपर्ने मात्रै हामीले बोल्नुपर्ने हुन्छ अनि के हुन्छ अब त?
अनि अर्को कुरा भोलि 800 भन्दा तल आयो भने फेरि फुल लोड गर्नको लागि भनेर कोलेट्रल फुल लोड गरेर राखेको छु है फेरि।
माउन्टेनजी, तपाईँलाई मनपर्ने हामीले बोलिदिनु पर्ने हो त? एउटा सामान्य प्रश्न है जनता।
हजुर हजुर।
तपाईँलाई के के मनपर्छ भन्नु त, त्यही बोलौँला।
भोलि आइसिएफसी बढ्छ भनिदिनु।
त्यो कुन चराको नाम हो थाहा छैन,
कुन चरा होइन, यो अग्रवालले आइसिएफसी नचलाइकन बुल सिद्धाउने भयो यार यसपालि।
आफूसँग छैन।
माउन्टेनजीले एउटा कुरो, माउन्टेनजीले बुझ्नुपर्ने कुरो के छ भने हिजो अस्ति हिजो तपाईँको लाइफ नन लाइफ बढ्यो, आज ब्याङ्क बढाए केटाहरूले, भोलि विकास ब्याङ्क बढ्न सक्छ।
आइसिएफसी सिमेन्ट।
तपाईँलाई त जतिखेर फाइनेन्स फाइनेन्स मात्रै भन्न पाउनु भएन नि त, सबै घुमी घुमी आउनु परेन। आज विकास ब्याङ्कको भोल्युम हेर्नुहोस् अनि त्यो अनुसार कुरा गर्नुहोस्। यो पनि तपाईँलाई मन नपर्ला। अब फेरि विकास ब्याङ्क खासै बढेकै छैन।
मलाई विकास ब्याङ्क बढ्नुमा कुनै उ नै छैन, मलाई टेन्सन छैन। विकास ब्याङ्क बढोस्, ब्याङ्क बढोस् मतलब भएन मलाई। अब
सर्वोत्तम चाहिँ बढ्नु भएन।
सर्वोत्तम चाहिँ बढ्नु भने त्यति हो, सर्वोत्तम बढ्यो भने मलाई तनाव लाग्छ।
ए यो माउन्टेनजी बल्ल याद आयो, आफूले बेचेर आएर या तपाईँले उल्टो उल्टो कुराहरू नि रोक्नु, तपाईँलाई काउन्टर म गर्छु।
सबैको बढोस्, अर्काको पनि प्रगतिमा खुसी हुनुपर्छ। यहाँ सर्वोत्तम बढ्दाखेरि हाम्रै क्लब हाउसको मेम्बर यहाँ रियासिस खुसी हुनुहुन्छ, उहाँको खुसीमा हामी किन नरमाउने? त्यो पनि बढोस् न, सर्किटै हाल्नुहोस् न भोलि सर्वोत्तम।
ए यो अघि उसमा राखेको थिएँ कि सर्वोत्तम सबै सेल सेल भन्दै, त्यही भएर यो माउन्टेन जी यहाँ उफ्री उफ्री कराइराखेको मैले थाहा पाएँ। त्यस्तो चाहिँ कुरा भएन है माउन्टेनजी, आफूसँग नभएपछि चाहिँ खत बढ्दैन भन्नु भएन है।
होइन होइन, बढ्दैन होइन, बढेको राम्रो हो, तर बढे पनि हिजो बेचेर आज चाहिँ बढ्यो, ठिक्क बढ्यो नभन्नु भनेको मात्र।
ए अहिले यहाँ
धर्का शास्त्री सर हुनुहुन्छ अहिले? धर्का शास्त्री सर?
धर्का शास्त्री सर हुनुहुन्छ, धर्का कोर्दै हुनुहुँदो रहेछ।
यो माइक्रो फाइनान्सको बारेमा अलिकति भनिदिनु त यो सपोर्ट।
फेरि शान्त भयो, काम छैन म भागेँ। कङ्गाल भाइ ओभर टु you है।
हस् दिजु, हस्, धन्यवाद दिजु। तपाईँ पनि आज सर्वोत्तमको कुरा चलिरहेको थियो, सर्वोत्तमकै विषयमा सुनौँ जस्तो लागिरहेछ मलाई। हेर्नुहोस्, हाम्रो माउन्टेनजीले पनि भनिसक्नु भएको छ सर्वोत्तम चाहिँ नि। अब हाम्रो यहाँ बिग बुलजीले लेखिसक्नु भएको छ सर्वोत्तम चाहिँ अब गाह्रो छ है भेट्न भनेर भनिरहनु भएको छ।
त्यो मुखले बोलेर सबै कुरा हुँदैन होइन, अब इन्डेक्सले साथ दिनु पर्यो।
कुरो चाहिँ
अब भोलि 2150 भन्दा माथि गयो भने ठिकै छ, त्यस पछाडि त्यो सर्वोत्तम पनि बढ्ला, तर 2150 भन्दा माथि गएन भने चाहिँ त्यस्तै हो फेरि।
माउन्टेनजीले थाहा दिनुभयो, हेर्नुहोस्। होइन माउन्टेनजी, तपाईँले चाहिँ नि कति 747मा चाहिँ 1800 किताब बेचेको मान्छे चाहिँ नि 800 कति 45 त पुगिसकेको थियो त माउन्टेनजी। बढेको भने है यो हेर्नुहोस् माउन्टेनजी, 3 दिनमा हेर्नुहोस्।
बढ्यो त बढ्यो त बढेर त मिठो खाइयो त,
कुरो त्यो।
बढेर मिठो खाइयो त, अनि खाइयो त, अनि 8% खाइहाल्यो।
त तपाईँले चाहिँ नि त्यो साग मात्रै खानुभयो हेर्नुहोस्। तपाईँ चाहिँ नि रायोको सागमा चाहिँ नि मक्ख पर्नुभयो हेर्नुहोस्, कुरो त्यो।
त्यो चाहिँ हो, सागै हो, सागै नै हो यो।
इफ तपाईँले खानुभयो, इफ तपाईँले खानुभएको हो भने है चाहिँ नि त्यो भनेको।
होइन, मैले सागै खाएँ, सागमा रमाएँ म भनेको सागमा रमाउने मान्छे हो। अब मासुमा रमाउनु पनि, रमाउने स्टकहरू पनि छ, त्यो पनि अब मासुमा रमाउने दिन पनि आउँदैछ, छ अरू छ नि, ठिकै छ, केही छैन।
अनि भन्नुहोस् माउन्टेन चाहिँ तपाईँको त्यो हाम्रो कोरियातिरको खबर के छ हेर्नुहोस् माउन्टेनजी। कोही साथीहरू
कोरियाको खबर बिन्दास छ सर, बिन्दास छ, बिन्दास।
हेर्नुहोस् अनि त्यो चाहिँ नि के भन्छ त्यो साजु समथिङ के अल्कोहल चाहिँ कति खानु भएको
अब त्यो खाने हो।
खाने हो अब त्यसो भए है।
अनि अब यस्तो अनि पैसा कमाएको खुसियालीमा नखाएर हुन्छ?
हो हो, सही सही, खानुपर्छ।
त्यो त सुखमा पनि चाहिन्छ, दुःखमा पनि चाहिन्छ के। आज घटेको भए पनि चाहिन्थ्यो, आज नबेचेर घटेको भए पनि चाहिन्थ्यो।
तर यस्तो छ नि माउन्टेनजी, मलाई चाहिँ त्यो सब ठिकै हो, तपाईँको चाहिँ कुरा सुनेर हिजो अस्तिदेखि साथीहरूले चाहिँ नि माउन्टेनलाई चाहिँ नि नेपाल आएको बेला पाटनसम्म चाहिँ पुर्याउँ है भनेर चाहिँ धेरै साथीहरूले कमेन्ट गरे पनि देखाएको थिएँ हेर्नुहोस्। खास कुरो के थियो म चाहिँ चुस्सो
पाटनमा म दुईचोटि गइसकेको, भर्ना भइसकेको मान्छे हो।
त्यही त, खास कुरो के थियो मैले त्यो बुझ्न सकिनँ हेर्नुहोस् माउन्टेनजी।
ए मलाई पर्दैन, अरूले हेल्प गर्नु पर्दैन, म आफै जान सक्छु नि त।
होइन, यो कोरिया जाँदाखेरि चाहिँ त्यहाँ मेडिकल गर्नुपर्छ के पाटनमा त्यहाँ।
त्यहाँ चाहिँ धेरै
मेडिकल गरेको हो कि त्यहाँ म दुईचोटि गरेको हो पहिला।
ए हिजो चाहिँ नि धेरै साथीहरूले भनेको देखेँ मैले होइन।
ल ल, दुःख गर्नु पर्दैन भनिदिनु, मैले बाटो देखेको छु, म आफै जान सक्छु।
खासमा चाहिँ हो मैले चाहिँ नि
बिचराहरूलाई दुःख दिनु पर्दैन भनिदिनु।
ओहो कुरो चाहिँ नि के रहेछ त भनेर चाहिँ नि मैले हजुरसँग यसरी डिरेक्टली कुरा गरौँला भनेर सोचिरहेको थिएँ हेर्नुहोस् माउन्टेन चाहिँ कुरो त्यो हो। अनि साथीहरूले चाहिँ नि अबको यो बुलमा चाहिँ नि पैसा कमाएर एकचोटि चाहिँ नि त्यता माउन्टेनजीको लागि चाहिँ त्यता सिट बुक गरिदिने भन्ने कुरा चाहिँ गरिरहेको थिएँ हेर्नुहोस् अर्को रुमहरूमा पनि। खास के रहेछ भनेर मैले चाहिँ बुझ्न खोजिरहेको थिएँ हेर्नुहोस् माउन्टेनजी।
राम्रोसँग बुझ्नु न, बुझेर आउनु न।
होइन होइन होइन, आज तपाईँबाटै बुझेँ हेर्नुहोस्, खास कुरो के थियो भन्ने कुरो म तपाईँबाटै बुझेँ।
आफू त अब आज मिठो खाइयो,
हेर्नुहोस्।
मिठो खाइयो, अब टक्क अब सोजु खाने हो, झ्याप भइन्छ सुतिन्छ।
ओके ल बधाई छ माउन्टेन चाहिँ हेर्नुहोस्।
सोजु त जम्मा नेपाली 100 रुपियाँमा, 120 रुपियाँमा पाइन्छ, 120 रुपियाँ, 130 रुपियाँमा पाइन्छ यार एक बोतल।
ए गजब रहेछ त। त्यसो भएदेखि त तपाईँको चाहिँ साग भनेको त तपाईँको त्यो महँगै चिज हो त्यसो भए हेर्नुहोस्, सोजुभन्दा साग चाहिँ नि महँगै चिज हो त्यसो भए है।
सस्तो।
मैले आज नै ठाउँ भएछ।
सेयर बजारबाट कमाएको मान्छेलाई त्यो त्यत्तिकै फ्रीमै आएको पैसा हो सेयर बजारबाट। त्यो न दुःख गरेको छ न के गरेको छ, यसो लगानी गरेर झ्याप्पै आएको हो न नाफा, केही फरक पर्दैन जति महँगो खाए पनि सर। यहाँ डान्स बारहरू जाने हुने हो भने, नेपाली स्टाइलको डान्स बारहरू हुने, म डान्स बारमा गएर नाच्दै बस्थेँ रातभरि। तर के गर्नु, स्वास्थ्य बिग्रिन्छ राति बसेर फेरि, त्यही भएर मात्रै हो, नत्र भने इन्जोय गर्थेँ मैले।
हो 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 हो। अनि तपाईँले चाहिँ नि 2500 कटेपछि त म चाहिँ किन्दिनँ सेयर चाहिँ नि किन्दिनँ भनेर भनिरहनु भएको थियो, अहिले के छ त्यो निर्णय अलिकति फेरबदल भइसकेको छ?
हो, म किन्दिनँ, 2500देखि माथि एक किता नि किन्दिनँ म। 2500सम्म मात्र मैले यसो खेलाफड्का गर्ने, किन्ने बेच्ने यताउता गर्ने, मैले 2500सम्म मात्र हो। 2500देखि उता म किन्दिनँ भनेको छु, किन्दै किन्दिनँ म, साँच्चै किन्दिनँ। त्यहाँदेखि उता भनेको अब मैले कमाएपछि सबै ब्याङ्क ब्यालेन्स हुन्छ, सबै अब फिक्समा राख्ने हो, फिक्स डिपोजिटमा राख्ने हो, तर म सेयरमा हाल्दिनँ।
त्यस्तो पो है माउन्टेनजी। अनि त्यो 3200मा फसेको मान्छेको चाहिँ नि 2500सम्म तिमीले चाहिँ
ए सर, सरले हिजो भर्खरै म त 3200लाई पनि पैसा यहाँ टिक्क पारेको छु भन्नुभएको होइन? हिजो भर्खरै त भन्नुभएको थियो त, आज नै तपाईँले चेन्ज
ल विक्रम पाण्डेजी।
ए होइन, म किन्दिनँ है, किन्दिनँ, म किन्दिनँ है।
गर्नुभयो त्यो। होइन होइन, हिजो भर्खरै मैले यतिमा किन्छु अनि 2200मा, 2500मा, 3200मा, 2300मा भन्नुभएको थियो जस्तो लाग्छ।
अब 2300मा चाहिँ भनेको मैले, 2300सम्म चाहिँ म किन्छु, 2500 मुनि किन्छु।
उहाँले आफूले बेचेपछि चाहिँ त्यस्तै त्यस्तै कुरा आउँछ, त्यहाँबाट
अब 2500देखि
त्यही भएर हिजो त टन्न लाएर भन्नुभयो, म त अब म आज आत्तिँदै आत्तिनँ के उहाँले त्यसो भनेर भनेपछि 3200मा त मान्छेले किन्न खोजिरहेको छन् भने मेरो के भयो अहिले, म बेच्दै बेच्दिनँ भनेर आज मैले केही पनि फ्याँक्दै फ्याँकिनँ।
किनेपछि फेरि 5,000 6,000 भन्न थाल्नुहुन्छ।
होइन, मलाई डर लाग्छ, म किन्दिनँ है, म किन्दिनँ। म 2500देखि माथि किन्दै किन्दिनँ, म 2500देखि माथि म किन्दिनँ। म पहिला नै म 3200मा किनेर म यहाँ काबु भएर बसेको मान्छे हो। अब किन्दिनँ मैले। अब भनेको यो 2100, 2200, 2300, 2400, 2500सम्म चाहिँ किन्ने हो। ल, मैले किन्ने त्यतिसम्म चाहिँ किन्ने सामर्थ्य छ मसँग, त्यहाँदेखि उता मसँग सामर्थ्य छैन, म किन्दिनँ सेयर। अब अरूले किनेर अरूले बढाइदिनुहुन्छ, मेरो सेयर चाहिँ अरूले बढाइदिनुहुन्छ, ढुक्क छु म चाहिँ हेरेर बस्छु। अरूले बढाएको खानु मजा आउँछ क्या, आफूले पैसा हालेर बढाउनु भन्दा।
माउन्टेनजी, यो घुमन्ते सरलाई भेटाउँदा 10 किता शिवम सेयर भन्ने कुरो छ, यो के साँच्चै हो त? मान्छे ल्याउँदा म 10 किता सेयर दिने हो, यो राख्नु हुने को मेरो प्रश्न।
हो, यो चाहिँ नि हाम्रो
कसलाई कसलाई अरे 10 किता सेयर दिनु कुन ठुलो कुरा भएर, ल म दिन्छु ल।
हाम्रो धर्का शास्त्रीजीले चाहिँ नि शिवम 10 किता दिने भन्ने कुरा छ। माउन्टेनजीले चाहिँ नि सर्वोत्तम चाहिँ नि 10 किता चाहिँ नि हाम्रो घुमन्ते
सर्वप्रथम म 10 किता मात्रै होइन, मसँग अहिले
रियाजी।
861 किता आएको छ आज मेरो। मलाई अब 54 14 54 के अरे त्यो 34 नम्बर ब्रोकरले 828सम्म पुऱ्याएको थिएछ। त्यस पछाडि मैले राखिदिएको थिएँ 20मा, त्यो चाहिँ पाएछ मैले अगाडि पनि पाएछ अलिकति, अनि लास्टमा पनि पाएछ अलिकति। गर्दाखेरि घटेर त्यो मलाई नै दिएछ त्यो। त्यसले गर्दाखेरि मार्केट पनि 10 अङ्कले घटेछ, नत्र भने त 2 अङ्कले मात्रै घट्थेछ। शिवम सर्वोत्तम पनि।
तपाईँले त्यो गर्नुभएछ।